नमस्कार, नेपाली साइट.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2067 साल साउन 10 गते, तदनुसार जुलाई महिनाको 26 तारिक सन् 2010। अब सुरु गरौँ साप्ताहिक खबरहरू समेटेको न्युज नेपाली साइट.कममा। प्रधानमन्त्रीको उम्मेदवारी एमाले अध्यक्ष खनालद्वारा फिर्ता, नेपाल समाचार पत्र दैनिक लेख्छ। देशको 34औं प्रधानमन्त्रीको निर्वाचनमा 391 मत पाएर पनि प्रधानमन्त्रीको प्रत्याशी उम्मेद्वार नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। सहमतीय सरकार गठन गरिनुपर्ने धारणा राख्दै आएका एमाले अध्यक्ष खनालले आफ्नो उम्मेदवारी दर्ताको बेला नै राष्ट्रिय सहमतिका लागि कम्तीमा पनि 2/3 अर्थात् 401 मत पाए मात्र आफू प्रधानमन्त्री बन्ने बताएका थिए। जबकि 579 सभासद रहेको वर्तमान संसदमा प्रधानमन्त्री बन्नलाई 300 सभासदहरूको समर्थन पाए मात्रै पनि पुग्ने थियो। तर एमाले अध्यक्ष खनालले 391 मत पाएर पनि प्रधानमन्त्रीको उम्मेदवारी फिर्ता लिनुले राजनैतिक वृत्तमा खनालले राजनैतिक इमान्दारी र सहमतीय राजनीतिको नारा दिँदै आउने नेताको लागि नैतिक प्रश्न खडा गरिदिएको प्रश्न उठ्न थालेको छ। दोस्रो चरणमा सम्पन्न भएको प्रधानमन्त्री निर्वाचनमा पनि कसैले बहुमत ल्याएन, नेपाल समाचार पत्र दैनिक लेख्छ। पहिलो चरणको निर्वाचनमा एमाले अध्यक्ष झलनाथ खनालले प्रधानमन्त्रीको उम्मेदवारीमा 391 मत प्राप्त गरेर पनि आफ्नो उम्मेदवारी फिर्ता लिएपछि संसदले दोस्रो चरणको निर्वाचन गत शुक्रबार सम्पन्न गरेको छ। प्रधानमन्त्रीको लागि गत शुक्रबार दोस्रो चरणको निर्वाचनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेल बीच प्रतिस्पर्धा भए पनि एमाले तटस्थ बस्ने घोषणा गरेकोले शुक्रबार सम्पन्न प्रधानमन्त्रीको दोस्रो चरणको निर्वाचनमा पनि दुवै उम्मेद्वारले स्पष्ट बहुमत ल्याउन नसकेपछि अब तेस्रो चरणको निर्वाचन साउन 17 गते हुने भएको छ। उक्त निर्वाचनमा मधेसवादी दलहरूले समेत कुनै पक्षलाई मतदान गरेको थिएन। अबको खबर मनोरञ्जन जगतबाट। 3 वर्षीय बालिका अतिथि केसीको नाम गिनिज बुकमा रेकर्ड गरिने। 3 वर्षीय दुधे बालिकाले गीत गाएर सबैलाई चकित पारेकी छिन्। गत साता काठमाडौँको नेपाल पर्यटन बोर्डको सभा कक्षमा 3 वर्षीय अतिथि केसीले सञ्चारकर्मी माझ गीत गाएर सबैलाई छक्क पारिन्। अतिथि नामक एल्बमको विमोचन समारोहमा ती बालिकाले सुर तालमा सारेगम बोलको गीत माइक्रोफोनमा गाउँदा प्रमुख अतिथि बनेका वरिष्ठ सङ्गीतकार अम्बर गुरुङ पनि चकित भए। पुराना गायक उद्धव केसीकी सुपुत्री अतिथि केसीले 2 वर्षको उमेरदेखि नै गीत गाउन थालेकी उनका बुबाले बताएका छन्। उनका बुबा उद्धव केसी यतिखेर आफ्नी छोरी अतिथिको नाम Guinness Book of World Record दर्ता गराउने तयारीमा जुटिरहेका छन्। अतिथि नाम गिनिज बुकमा विश्वकै कम उमेरकी गायिकाको रूपमा 2 वर्षीय उमेरमा गीत गाएको भनी लेखाउने तयारी गरिरहेको उद्धवले बताएको छ। यसका लागि करिब 6 महिना लाग्ने उद्धवको कथन छ। अतिथिको परिवारमा उनका एक दिदी उष्णा केसी पनि गीत गाउँदै आएकी छिन्।
रे ग रे ग म प सा रे ग रे ग रे ग सा रे ग रे ग म प प रे सा प रे सा सा रे सा नि सा प नि सा नि सा प म ग प रे म ग रे सा प प रे म ग रे सा सा रे ग रे ग म प म प म ग रे सा सा रे ग रे ग म प म प म ग रे प म प। Every night in my dreams, I see you, I feel you, that is how I know you. Go on. Far across the distance and spaces between us, you have come to show you. Go on. Near, far, wherever you are, I believe that my heart does, my heart will go on. नमस्ते, म अतिथि केसी। अहिले हेर्दै हुनुहुन्छ नेपाली साइट.com। नमस्कार, म उष्णा केसी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाली साइट.com।
हवस् यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरुको सल्लाह सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ। nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।